हेलो, नमस्कार एन्ड गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। अब यहाँ चाहिँ यो घरमा चाहिँ अब त केटाकेटी प्ले खेल्ने कोठामा चाहिँ वरिपरि आउटलेटमा चाहिँ पावर छैन, त्यही भएर एक्सटेन्सन वायर एक्सटेन्सन गरेर तार तानेर काम चलाउ गरिरहेको रहेछ। हेरौँ अब विशेष यो आउटलेटमा चाहिँ कुनैमा पनि पावर छैन, एराउन्ड 5-6 वटा आउटलेट छ होला, कुनैमा नि पावर नभएपछि समर ब्रेकरको पनि प्रब्लम हुनसक्छ। कोही बेला अब आउटलेटमा पनि केही खराब भएको हुन्छ। अब हेरौँ, अहिले म यहाँको सबैभन्दा दैलोकै छेउमा नसजिलो आउटलेट रहेछ यहाँनिर, यहाँको आउटलेट खोलेर हेर्छु के छ भनेर। अब पावर टेस्ट गर्दाखेरि त देखाइरहेछ, अलिअलि भोल्टेज त देखाइरहेछ। भोल्टेज यो भनेको भोल्टेज टेस्टरले भनेको 0.4 सानो भोल्टेज हुँदा पनि यो टेस्टर लाइट बल्छ, त्यही भएर खोलेर हेर्नुपर्ने हुन्छ। यो कलर गर्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा सुझाव, यो आउटलेटलाई चाहिँ ढाकेर अथवा निकालेर गर्नुहोस्, किनकि यस्तो भयो भने चाहिँ यो आउटलेट फेरि फेर्नु पर्दै यसरी काटेर निकाल्नुपर्ने हुन्छ। त्यही भएर निकै गाह्रो पऱ्यो निकाल्नुको लागि। मैले निकालिसकेको छु। अब हेरौँ टेस्टर लगाएर पनि अझै पनि पावर त अलिकति, अब अलिकति पनि अलिकति भोल्टेज त देखाइरहेको छ यहाँनिर। अब समथिङ 0 पोइन्ट भोल्ट देखाउँदा पनि त्यो भोल्टेज देखाउँछ, त्यही भएर टेस्ट गरेर हेर्दैन, समथिङ त्यस्तै 0 समथिङ भोल्ट देखाइरहेको छ। खासै अब यहाँनिर खासै त्यस्तो भोल्टेज त आएकै छैन, समर कहाँ प्रब्लम हुनुपर्छ। यो भनेको चाहिँ एउटा सर्किट ब्रेकर फाइन्ड आउट गर्ने, सर्किट ब्रेकर भनेको त्यो हुन्छ नि हाम्रो ब्रेकर एमसिबी भन्थ्यौँ भनेर, त्यो फाइन्ड आउट गर्ने हो। यो यहाँ जस्ट प्लग इन गरेर अनि उता बाहिर कहाँनिर छ ब्रेकर, ब्रेकर रुममा गएर ब्रेकरको बक्स खोलेर टेस्ट गराउने हो। यहाँ रहेछ ब्रेकर, यहाँनिर यहाँ यसरी सट्टै टेस्टर चाहिँ जुन त्यो ब्रेकरको एभ्री ब्रेकरको लाइन यसरी सर टुप्पो टुप्पोमा ल्याउँदाखेरि यसरी सार्दाखेरि टिटिटिट कराएर हरियो हेरेर बल्नुपर्ने हुन्छ जुनमा खराब छ त्यस्तोमा। तर यहाँनिर कहीँनिर पनि बलेन, नबलेपछि भनेको समट मलाई लाग्छ कहीँनिर नि सर्किट नि वायर नि कहीँ ब्रेक भएको छ कि कहाँ लुज भएको हुनसक्छ। त्यो भनेर मैले खोलेर भित्रपट्टि लुज भएको छ कि भनेर खोलेर हेरेको ब्रेकरमा त्यस्तो लुज पनि कहीँ पनि देखिनँ। र अनि फेरि एकचोटि डबल टेस्ट गरौँ यो खोलेर पनि। अब खोलेर पनि डबल टेस्ट गर्दा पनि कहीँ पनि टेस्टमा यो देखिनँ भनेपछि भित्रै कहाँ खराब छ होला, कहीँ पनि बलेन, नबलेदेखि भित्रै कहाँ खराब छ होला। अब भित्र अब कस्तो हुन्छ नि रुममा भनेको चाहिँ अब जति रुममा पनि जुनै रुममा पनि एउटा रुमको लागि आउटपुट चाहिँ धेरै छ भने जहिले पनि सिरियस कनेक्सन गरेर लगेको हुन्छ क्या। एउटामा जुन मेनमा आएको छ, जुन मेनै बिग्रियो भने चाहिँ सबैतिर जान्छ, होइन भने स्टेप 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 गरेर खोल्दै खोल्दै जानुपर्ने हुन्छ हामीले आउटलेट। अब हेरौँ अब यसको पनि अब कहाँ पुग्दा अघि एउटा त खोलेर हेरेको छु त्यहाँनिर छैन। अब यो साइडको खोलेको अघि त्यहाँ थिएन भोल्टेज चाहिँ, अब मैले अर्को यतापट्टि पनि खोलेको छु। यो चाहिँ खोल्नुको मेन कारण भनेको यहीँबाट नि उता फ्रिज डिप फ्रिज पनि चलाएको रहेछ, भरिसके यहीँ नै ओभरलोड भएर यही नै बिग्रेको हुनसक्छ, त्यही डाउट भएर मैले यो खोलेर हेरेको छु। यहाँ खोलेर हेर्छु, अब भोल्टेज नापी हेर्छु। यहाँ भोल्टेज नाप्दाखेरि यहाँ यदि भोल्टेज छ भने चाहिँ समट अब यही आउटलेटको खराब पनि हुनसक्छ। र हेरौँ अब मलाई लाग्छ यही नै गएको जस्तो लाग्छ। अब यसमा भोल्टेज नापेर हेरौँ। र यो जहिले कालो वायर भनेको चाहिँ जहिले पनि लोड वायर हो, त्यसमा चाहिँ पावर हुन्छ, इलेक्ट्रिक हुन्छ। अनि न्युट्रल भनेको यो वाइट, अनि यदि ग्रिन छ भने ग्रिन वायर छ भने ग्राउन्ड, होइन भने नेकेड वायर चाहिँ ग्राउन्ड हुन्छ। जहिले पनि यो याद गर्नु होला। अब हेरौँ भोल्टेज नापेर हेरौँ। मैले अब यो जुन ब्ल्याक वायर र अलिकति white wire, oh some my goodness, यहाँनिर चाहिँ अब पावर देखाएको छ, पावर भन्ने भोल्टेज देखाएको छ, 130 125 भोल्ट देखाइरहेको छ। भनेपछि यहाँसम्म पावर छ क्या, भनेपछि यो आउटलेट नै खराब छ कि त यहाँ आउटलेटबाट जुन पावर त्यो मुनिकोमा मेन अब उता ब्रेकर बाहिर ब्रेकरबाट यहाँ आएकोसम्म चाहिँ यहाँको चाहिँ त्यो पसेको भित्र जुन आउटलेटमा पसेको छ नि वायर इन भएको छ वहाँसम्म पावर छ भने चाहिँ आउटलेटदेखि बाहिर चाहिँ आएकै छैन पावर। अनि जुन माथि गाँसेको छ नि माथिको चारवटा वायर छ अनि मुनि दुईवटा माथि दुईवटा भने चाहिँ अब माथिकोबाट चाहिँ यता वरिपरि रुम वरिपरि घुमाएको पावर हो। भनेपछि जुन मुनिबाट पसेकोबाट नि बाहिर निस्केको र उँभो गएको छैन भने चाहिँ सबै रुममा छैन। त्यही भएर चाहिँ मुनिपट्टि भोल्टेज देखाइरहेको छ, माथिपट्टि भोल्टेज छैन भनेपछि यो आउटलेटकै खराब रहेछ जस्तो लाग्दैछ मलाई। यो हेरौँ, यो आउटलेट फेरेर हेरौँ। माथि पनि टेस्ट गरेर हेर्दाखेरि माथिकोपट्टि पनि टेस्ट गर्दाखेरि एकदम फ्लेक्सिबल भोल्टेज देखाइरहेको छ क्या, 0 180 260 हो त्यस्तो देखाइरहेको छ।
भोल्टेज तपाईँको आउँछ
भनेपछि यहाँनिर फ्लेक्सिबल भइरहेछ नि, केही न केही यहाँभित्र खराब हुनसक्छ।
कनेक्ट हुन्छ।
त्यही भएर यो आउटलेट फेरेर हेरौँ अनि त्यसपछि विचार गरौँ ल होइन।
ब्ल्याक
यो फिक्स गर्दाखेरि मलाई समथिङ प्रब्लम सल्भ हुन्छ जस्तो लाग्यो, किनभने यहीँबाट नि डिफ्रिज पनि चलाएको थियो।
मुनिपट्टि छ, यसरी यसरी गरेर मुनिपट्टि छ, मुनिपट्टिमा
डिफ्रिज चलाउँदा मेरो मेन डाउट पनि भनेको त्यही हो, यहाँबाट यो लाइनबाट नि डिफ्रिज चलाएको थियो। डिफ्रिज चलाउँदाखेरि डिफ्रिज पनि दुईवटा चलाएको थियो, दुईवटा चलाउँदाखेरि अलिकति ओभरलोड भएर पनि यो छिटो बिग्रेको हुनसक्छ।
ठुलो कुराहरू होइन। त्यसै पनि यो चाहिँ भनेको सर्किट डिटेक्टिभ हो यसले।
अब यो चाहिँ मैले टेस्ट यो सर्किट ब्रेकर फाइन्ड आउट गर्ने हो कुन भनेर।
अब जब तपाईँको कुन सर्किट हो भनेर
अब प्रायः यो काम नहुँदा पनि हुन्छ, अब कतिको त अब लेबल गरिदिएको हुन्छ अलरेडी, त्यो ब्रेकरको बक्सको यतापट्टि उघार्ने बित्तिकै त्यहाँ लेबल गरिदिएको हुन्छ, सन रुमको लागि यो, सिटिङ रुमको लागि यो, रुम 1 रुम 2 को लागि यो भनेर सबै छुट्याइदिएको हुन्छ।
कुन ब्रेकर भनेर थाहा पाउनको लागि तपाईँहरू यहाँनिर भनेर फाइन्ड गर्ने भने यसरी सिकाएको, तर यसो गर्दा भेटाएन, नभेटाएपछि लगाएर
यदि छुट्याएको छैन भने चाहिँ यो डिभाइस चाहिँ एकदम काम लाग्छ, ठक्कै लाउने अनि कुन हो ब्रेकर भनेर ठक्कै त्यसलाई अफ गर्न मिल्छ।
फर्स्ट त्यो पहिलो खोल्ने बित्तिकै सेकेन्ड खोल्ने बित्तिकै पावर होइन, त्यहाँको पावर अब
यदि छैन भने चाहिँ तपाईँले त प्रत्येक यो अफ गर्दा अर्को अफ गर्दा अफ गर्दा त्यसो गरिरहनु पर्दैन। यो डिभाइस छ भने चाहिँ, यदि यो डिभाइस छ भने चाहिँ तपाईँलाई सजिलो हुन्छ, ठक्कै प्लग इन गर्ने अनि वहाँनिर ब्रेकरको सिधा त्यो डिभाइस मेन डिभाइस कुदाउने, कुदाउँदाखेरि टिट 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 गराएर एरो देखायो भने चाहिँ जुनमा छुँदा हरियो बल्छ त्यही हो लाइन भनेर अफ गरेर हुन्छ।
हेरेको यहाँनिर चाहिँ छ क्या, यो मलाई लाग्यो यहीँ र यो आउटलेटको।
यदि लेबल गरेको छैन भने सजिलो, लेबल गरेको छ भने त सजिलो पनि हुन्छ। अहिले नयाँ नयाँ घरमा त प्रायः लेबल नै गरिदिएको हुन्छ, पुरानोमा पनि कतिमा त लेबल गरेको हुन्छ। यहाँनिर छ ब्रेकर रुम। अब यहाँनिर फेरि एकचोटि मैले मेक स्योर गर्नको लागि कतै वायर यता पनि लुज छ कि भनेर चेक गर्दाखेरि कहीँ पनि वायर पनि लुज छैन। जहिले पनि इलेक्ट्रिकमा काम गर्दा बी केयरफुल गर्ने। अब यो ब्ल्याक वायर भनेको जहिले पनि हट वायर भन्छ, हट वायर भन्छ यहाँनिर, त्यसमा चाहिँ करेन्ट आइरहेको हुन्छ, त्यसलाई चाहिँ कहिले पनि कालोलाई चाहिँ नछुने, सेतोलाई त अब छुँदा पनि करेन्ट त लाग्दैन, लाग्नु चाहिँ, तर स्टिल बी केयरफुल हुने है काम गर्दाखेरि इलेक्ट्रिकमा। अब इलेक्ट्रिक जस्तो कुरामा सक भयो भने फेरि ज्यान जान सक्छ होइन। त्यही भएर म पनि खासै इलेक्ट्रिकलको प्रोफेसनल्ली काम गर्ने मान्छे त होइन, तर अलिअलि अब गर्दा गर्दै अलिअलि आएको मात्रै हो। अब हेरौँ, अब म आउटलेट किन्नु लागि म मिनट आइसकेको छु। अब यो काम गर्दै गरेको घरबाट चाहिँ अलिकति नजिकै भनेको मिनट छ। विशेष गरेर म होम डिपो अथवा लावासमा जान्थेँ र यो आउटलेट त तपाईँले वालमेट उता पनि पाउँछ, किन्नु सकिन्छ वालमेटतिर पनि। 15 एम्ससम्मको पाउँछ होला वालमेटमा, तर 20 एम्सको चाहिँ पाउँदैन होला। यहाँ अहिले घरमा जुन मैले बनाउँदै गरेको घरमा चाहिँ 20 एम्सको 15 एम्सको युज गरेर रहेछ, म चाहिँ 20 एम्सको लगाइदिनु पऱ्यो, किनभने त्यहाँनिर चाहिँ अब फ्रिज पनि चलाउँदो रहेछ, त्यहीँबाट डिप फ्रिज पनि, त्यही भएर म 20 एम्सको लाँदैछु। र म चाहिँ मिनटको भित्र छिरिसकेको छु। अब यसमा म त्यति साह्रो आएको छैन, दुई तिनचोटि चाहिँ भयो होला। मलाई एक्ज्याक्टली यो लोकेसन कहाँ भनेर थाहा छैन र अनि म हेर्दै जाँदैछु। समट यहीँ क्लोजमै होला, कहाँनिर होला यो इलेक्ट्रिकल डिपार्टमेन्ट कुन साइड पर्छ हेर्दैछु। अब समट यहीँ कहाँनिर छ होला, यहाँनिर इलेक्ट्रिकल डिपार्टमेन्ट भनेर यहाँ पर लेखिरहेको छ, समट त्यतै छ। म जाँदैछु। म यो लगेपछि चाहिँ तपाईँहरूलाई कनेक्ट गरेर देखाउँछु। अब खासै अब यो मेरो च्यानल तपाईँले कन्टिन्यू हेरिराख्नु भएको छ भने यस्तै अब घर बनाएकोदेखि लगेर प्लम्बिङ, इलेक्ट्रिकल, गाडी प्लस अब फ्यामिली फनहरू, बर्थडेदेखि बेस हरेकको भिडियो मेरो चाहिँ मल्टी कन्टेन्ट आउँछ। त्यही भएर यदि मनपर्छ भने please love, like and subscribe पनि गर्नु होला होइन। अब म भर्खर भर्खर नयाँ ग्रोथ भएको हुँदै आएको मात्रै हो, मेरो खासै त्यस्तो इन्ट्रेस्टिङ त हुँदैन र भए पनि यस्तै ज्ञान गुणको कुराहरू चाहिँ म सेयर गर्छु। र म फाइनल्ली आइसकेको छु यहाँनिर आउटलेट बाटोमा। यहाँनिर 15 एम्स र 20 एम्सको रहेछ। 15 एम्सको होइन, म 20 एम्सको लानु आँटेको छु। यो 20 एम्सको चाहिँ यहाँ 20 एम्सकोलाई अलिकति महँगै हुन्छ 15 एम्सको भन्दा। 15 एम्सको भनेको $4-5 पनि आउन सक्छ र 20 एम्सको चाहिँ यहाँनिर एराउन्ड $8, $7.80 something, 83 कति रहेछ। अब यसलाई म लगेर चेक गर्छु, हेरौँ। यही 20 एम्सको नि लानु पऱ्यो म। र यो 20 एम्सको फ्युज लगेर म टेस्ट गरेर हेर्छु। अनि लगाएर हेर्दाखेरि यदि भएछ भने होपली फिक्स भयो। यदि मैले यो लगेर त्यहाँ पनि नभेट्नु भयो, अघि पावर त्यहाँ भोल्टेज त्यहाँ पनि मेजर गर्दा नआउनु भए चाहिँ मैले प्रत्येक डिग गर्दै जानुपर्ने क्या। यो एउटा आउटलेट निकाल्यो, त्यो भएन भने फेरि अर्कोमा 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 खोज्दै खोज्दै जानुपर्ने हुन्छ। किनभने कोही बेला अब एक्ज्याक्ट कहाँनिर आएको छ मेन वायर पसेको छ, त्यहीँबाट नि पुरा कनेक्सन हुँदै सिरियस कनेक्सन हुँदै नि गएको हुन्छ, किनभने जुन मेनमा एक ठाउँ बिग्रिएपछि सबैमा बिग्रिने हुन्छ सिरियस कनेक्सनमा चाहिँ। र मैले किनिसकेको छु, यसलाई अन्डर $10 पऱ्यो, समथिङ $8.33 पऱ्यो यसलाई। अब त्यस्तो साह्रो महँगो पनि छैन। अब आफै गऱ्यो भने फाइदै पनि हुन्छ, आफै गर्नु पनि सक्नुहुन्छ होइन। अब यदि तपाईँलाई अलिअलि कन्फिडेन्ट हुन्छ भने कति कुराहरू त युट्युबमा पनि आइरहेको हुन्छ र आफूलाई कन्फिडेन्ट लाग्छ भने आफै गर्नु सकिन्छ, यो त्यति गाह्रो छैन। तर इलेक्ट्रिकल कुरा जहिले पनि प्लिज सर्किट ब्रेकर चाहिँ अफ गरेर काम गर्नु होला। र यो चाहिँ पुरानोलाई मैले त्यो वायर चाहिँ निकालिसकेको छुइनँ, अब वायर पनि निकालेर हेर्छु। अनि त्योभन्दा अगाडि मैले कुन ब्रेकर कुन हो भनेर फाइन्ड आउट गरेको छुइनँ, म ब्रेकर पनि फाइन्ड आउट गर्छु।
यहाँनिर हल्लेको थियो
त्योभन्दा ब्रेकर फाइन्ड आउट गर्नुको लागि चाहिँ म त्यो अहिलेको डिभाइस लगाएर टेस्ट गर्छु।
तर माथि लगाएको छैन, किनकि यहाँभित्र
फेरि यसलाई अलिकति तानेर त्यो डिभाइस लगाएर चाहिँ उतापट्टि फाइन्ड आउट गर्ने हो।
जहिले पनि पावर काम गर्नु भने सर्किट
यहाँनिर पावर त्यो आउटलेटमा पनि त्यति साह्रो पावर आउँदैन, जस्ट लगाएर अलिअलि हल्ला आउनुपर्छ अनि मात्रै त्यो कनेक्ट हुँदो रहेछ, अनि मात्रै आउँछ। अहिले यहाँनिर लाइट यसरी बल्नुपर्छ क्या, यसरी बल्यो भने मात्रै उता पनि फाइन्ड आउट गर्छ क्या, उता ब्रेकरमा नि यसरी हल्लाको अहिले लाइन आइरहेछ, यहाँनिर मुनिपट्टि आइरहेछ, कोही बेला आउँदैन र पनि यतिकाले काम गर्छ होला।
चाहिँ यसरी बलिरहेको भनेर फाइन्ड आउट गर्छ कुन चाहिँ हो भनेर। योमा
अलिअलि आइरहेछ, म बाहिर गएर ब्रेकरमा फाइन्ड आउट गर्छु कुन ब्रेकर हो, अनि अफ गरेर सेफली काम गर्नुपर्छ।
लाइटै बल्दैन, त्यही भएर नउता चाहिँ अब रिटर्न
जहिले पनि अब इलेक्ट्रिकल कुरा हो, सेफ त गर्नै पर्ने हुन्छ।
पनि यसो काम
अनि अघि नै भनिसकेको छु, ब्ल्याक वायरलाई भुलेर पनि नछुनु होला, वाइटलाई अब एकदम वाइटलाई पनि नछुनु होला, छोइहाल्यो भने पनि अब विशेष गरेर ब्ल्याक अनि मोटो वायर भनेको 220 वायर क्यारी गरिरहेको हुन्छ, 220 भोल्टेज लाग्यो भने साथी हो फेरि आमा भन्नु पनि पाइँदैन।
गर्ने हो, राख्नु पर्दैन। यसरी पावर डेड भएर थिच्नु पर्दैन।
त्यही भएर बी केयरफुल काम गर्नु होला। काम गर्दाखेरि यो ब्रेकर फेर्नु पनि सकिन्छ सजिलै, त्यति गाह्रो छैन। यसरी नै अब अलरेडी ठक्कै टच गराउँदै लाने क्या, अब कहाँ बल्दाखेरि चाहिँ हरियो अनि टिटी टिटी गरेर कराउँछ, यो हरियो बलिरहेछ, यही हो फर्स्टकै रहेछ उतापट्टिको। यो यसरी छुने बित्तिकै कराउँछ कि अरूमा कराउँदैन, ठ्याक्कै जहाँ जहाँ छुयो त्यहीँनिर यो रहेछ। यसलाई मैले अफ गरिसकेको छु, अब सेफ छ काम गर्नको लागि। यो डिभाइसको काम यति हो, अरू खास चाहिँ वास्तवमा ठुलो कामै चाहिँ गर्दैन, यति चाहिँ हो। अझै पनि मेक स्योर, यहाँनिर लाइट पनि अफ भइसकेको छैन। अझै मेक स्योर गर्नुको लागि तपाईँहरूलाई कोही बेला सर्टेज भएर नि सर्किट अब इलेक्ट्रिक आइरहेको हुन्छ, पावर आइरहेको हुन्छ, करेन्ट आइरहेको हुन्छ, त्यही भएर अझै पनि टेस्टरले टेस्ट गर्ने हो। यो टेस्टर तपाईँले $8 जहीँ पनि पाइन्छ, $8-9 मा। अहिले बलेको छैन, यदि बल्यो भने झिलिलिली गरेर बल्छ, त्यो तपाईँलाई थाहै छ। बलेन भने चाहिँ यहाँनिर इभन 0 भोल्ट 0.000 भोल्ट पनि छैन भने चाहिँ यहाँनिर काम गर्नुको लागि सेफ छ। अब तार निकालौँ, तार निकालेपछि पुरानो फेर मैले निकालिसकेको छु। अब यसलाई अब नयाँ हालेर टेस्ट गरेर हेरौँ के हुन्छ। तपाईँहरूलाई यो एउटा भिडियो गर्दै एउटा हातले भिडियो गर्दै एउटा हातले गर्नु अप्ठ्यारो हुन्छ। कतिवटा प्रत्येक डिटेलमा खोलेको लगाएको चाहिँ मैले देखाउन सकेको छैन, तर मेन मेन कुरा अब बेसिक कुराहरू यसो यसो गर्नुपर्छ भनेर चाहिँ म भनिरहेको छु। किनकि मसँग क्यामेराम्यान त छैन, म आफै नै होल्ड गरेर क्यामेरा होल्ड गरेर गर्नुपर्ने हुन्छ। जहिले पनि यो हो, यो कनेक्सन गर्दाखेरि अब सानोमा सानो भनेको कालो वायर, कालो भनेको करेन्ट वायर हो, अनि वाइट भनेको चाहिँ अब न्युट्रल, अनि नेकेड वायर चाहिँ ग्रिनमा गर्नुपर्ने छ। ग्रिन वायर छ भने ग्राउन्ड, होइन भने नेकेड वायर चाहिँ ग्राउन्ड हो। र यो ठुलो साइडपट्टि चाहिँ वाइट जोडिदिने, सानो ढ्वाङ भएकोतिर चाहिँ ब्ल्याक जोडिदिने, र हरियो नट छ त्यहाँनिर चाहिँ अब नेकेड वायर अथवा ग्रिन वायर छ भने चाहिँ त्यसमा चाहिँ ग्राउन्ड लाउनु पर्ने हुन्छ हामीले। म पनि त्यो हो, इलेक्ट्रिकलमा त्यस्तो साह्रो प्रोफेसनल हिसाबले छैन, मलाई नै अलिअलि ज्ञान मात्रै छ, त्यस्तो साह्रो ज्ञान त छैन, र त्यही जानेको कुराहरू यसो युज गर्छु। तर अब मैले जानेको कुरा अरूलाई पनि सेयर गरौँ भनेर मैले यो भिडियो अपलोड गरेको। मैले यहाँनिर अब कनेक्ट गरिसकेको छु। कनेक्ट गरिसकेपछि अब म ब्रेकर अन गर्छु। ब्रेकर अन गरेपछि आएर हेर्छु फेरि, अनि हेरौँ समवाट यसकै प्रब्लम होला, बनिन्छ होला। ब्रेकर अन गरेँ, अन गरेर फेरि अब टेस्ट गरौँ। मैले अन गरेको छु, अब टेस्ट गरेर हेरौँ। यो टेस्टर यसरी बल्छ, टिलिलिली बल्छ। यहाँनिर अब भोल्टेज आइसकेको छ, समवाट फिक्स भयो जस्तो छ। मैले भित्रकोलाई चाहिँ लगाएको छैन, जस्ट तार लाएर भरे भएन भने फेरि भनेर मैले भित्रै पुरै फिक्सै चाहिँ गरेको छुइनँ, तर भित्रको वायर चाहिँ कनेक्सन गरिसकेको छु। फिक्स भइसकेको छ, किनकि यहाँ स्ट्यान्ड लाइट पनि बलिसकेको छ।
मैले यो स्विच अन अफ गर्दा पनि अब अन अफ पनि भयो भनेपछि सबले फिक्स भएछ। यसरी नै फिक्स गर्ने हो। म यसलाई क्लोज गर्छु, त्यति हो। अब त्यो सबै अघि निकालेको सबै क्लोज गर्ने हो, यसरी गर्ने हो। तपाईँहरूलाई पनि यस्तै प्रब्लमहरू छ भने यसरी गर्न सक्नुहुन्छ। र यदि मेरो यो भिडियो मन पऱ्यो भने please like and subscribe अनि सेयर गरिदिनु होला। Thank you for watching.